राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। जारी लकडाउनलाई वैशाख 15 गतेसम्म निरन्तरता दिने सरकारको निर्णय। सीमा नाका र हवाई उडान भने वैशाख 18 गतेसम्म स्थगित।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 पुग्यो। हालसम्म 6299 जनाको स्वाब परीक्षण।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाबाट बाँडिएको राहत गुणस्तरहीन, अख्तियार दुरुपयोग आयोगले थाल्यो अनुसन्धान।
विश्वभर कोरोनाबाट संक्रमितको संख्या 19,46,000 नाघ्यो। मृत्यु हुनेको संख्या पनि 1,21,000।
र कोरोनाका कारण भारतमा 3 साता लकडाउन लम्ब्याउने निर्णयसँगै आईपीएल रद्द हुने सम्भावना बढ्यो।
अब पूरा समाचार। सरकारले कोरोना भाइरस रोकथामका लागि जारी राखेको लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको हो। बैठकले वैशाख 18 गतेसम्म सीमा नाका र हवाई उडान स्थगित गर्ने निर्णय पनि गरेको छ। 18 गतेसम्म उडान स्थगित गर्न कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिको निर्णयलाई बैठकले अनुमोदन गरेको हो।
सो रोग रोकथाम र निर्मूलन गर्न संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम मिति 2077 साल वैशाख 3 गते बुधबार मध्यरातसम्मको लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077 वैशाख 15 गते सोमबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्कमा प्रकाशित गर्ने निर्णय भएको छ। त्यसैगरी अर्को निर्णय चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 रोकथामको संक्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरूबाट लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभव समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको संक्रमणबाट सुरक्षित राख्न नेपालका अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 वैशाख 3 गते बुधबार मध्यरातसम्मका लागि नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका सबै प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने, तर मालसामानको ढुवानीलाई यथावत राख्ने, यो आदेशको पूर्ण पालना गराउने सुरक्षाकर्मीहरूले थप प्रभावकारिताका साथ काम गर्ने र यो आदेश पालना नगरी अनधिकृत रूपमा सीमा क्षेत्रबाट प्रवेश गर्ने व्यक्तिहरूलाई अर्थात् नेपालमा प्रवेश गरेका विदेशीहरूलाई स्थानीय प्रशासनलाई सूचना जानकारी नदिइकन लुकाइएको पाएमा त्यस्ता व्यक्तिहरू समेतलाई नेपालको प्रचलित कानुन बमोजिम कारबाही गर्ने निर्णय पनि आजको मन्त्री परिषदले गरेको छ।
त्यस्तै सरकारले सीमामा रहेका नेपालीलाई सीमामै व्यवस्थापन गर्ने जनाएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 पुगेको छ। पेप्सीकोला टाउन प्लानिङमा रहेको सन सिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 16 पुगेको हो। बेलायतबाट आएका एकै परिवारका 3 जनामा वैशाख 1 गते आरडीटी ऱ्यापिड डायग्नोस्टिक विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। पाटन अस्पतालमा पीसीआर विधि स्वाब नमुना परीक्षणबाट थप परीक्षण गर्दा दुईजनामा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकजनाको रिपोर्ट आउन भने बाँकी रहेको छ। उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। अहिले कैलालीमा 5, वीरगञ्जमा 4, बागलुङमा 2 जनाको उपचार भइरहेको छ। यसैगरी राष्ट्रिय प्रयोगशाला टेकुमा 2 र पाटन अस्पतालमा 2 जनाको उपचार भइरहेको छ। एकजना भने उपचारपछि घर फर्किसकेका छन्।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 4819वटा र गत 24 घण्टामा 387वटा भएका छन्। त्यसैगरी प्रयोगशालाभन्दा बाहिर जम्मा 1480वटा भएका छन् र गत 24 घण्टामा 197वटा भएका छन्। कोभिड-19को आरटीडी विधिबाट गर्ने परीक्षणको अपडेट गराउन चाहन्छु।
जसमा हालसम्म हामीले 6607वटा यो विधिबाट ऱ्यापिड डायग्नोस्टिक किटको विधिबाट गरिसकेका छौँ। गत 24 घण्टामा मात्रै 1316वटा परीक्षणहरू भइसकेका छन्। यी परीक्षणहरूको केही नतिजाहरू विभिन्न ठाउँमा पोजिटिभ आएको हामीलाई प्राप्त भएका छन् र त्यो चाहिँ प्रादेशिक अपडेटमा, प्रदेश स्तरको अपडेटमा हुनेछ। हामीले यो किटलाई, ऱ्यापिड किटलाई धेरैभन्दा धेरै व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ, क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरूमा परीक्षण गर्ने नीति लिएका छौँ। त्यसमा हालसम्म धेरैजसो जिल्लामा सुरु भइसकेको छ। अब सुरु हुन 21 जिल्ला मात्र बाँकी छ। PCR प्रविधि र यो ऱ्यापिड प्रविधिबाट हालसम्म भएको टोटल नतिजा 12,906वटा परीक्षणहरू भइसकेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आजको दिनमा 5771वटा छ र आइसोलेसनमा रहेका बिरामीहरूको संख्या 99 छ। ती आइसोलेसनमा बस्नुभएका बिरामीहरू उपत्यकाभित्र 12वटा र उपत्यका बाहिर 87वटा हुनुहुन्छ।
अहिलेसम्म स्वाब नमुना परीक्षण PCR विधिबाट 6299 जनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 585वटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै 4819 जनाको परीक्षण भएको पछिल्लो 24 घण्टामा 387 जनाको नमुना परीक्षण गरिएको छ। प्रयोगशाला बाहिर अहिलेसम्म 1480 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 197वटा परीक्षण भएका छन्। ऱ्यापिड डायग्नोस्टिक विधि RDTबाट अहिलेसम्म 6607वटा परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1316वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ।
हिजो पोजिटिभ देखिएका केसहरूको ट्रेसिङ कार्य सुरु भइसकेको छ। वीरगञ्ज नारायणी अस्पतालमा हाल 4 जनाको उपचारको क्रममा हुनुहुन्छ र उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको क्वारेन्टाइन ट्रेसिङ यो लास्ट पोजिटिभ देखिनु भएको केसहरूको यो ट्रेसिङ कार्य चाहिँ सुरु भइसकेको छ। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईवटा पोजिटिभ आएको छ। हिजो पेप्सीकोलामा भएको यो ऱ्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि र आजको नतिजामा त्यो 3 जना मध्ये 2 जनाको पोजिटिभ आएको छ। एकजनाको रिपोर्ट आउन बाँकी छ, परीक्षणको क्रममै छ। उहाँ व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू दुवै बेलायतबाट नेपाल फर्कनु भएको हो। उहाँहरूको विस्तृत विवरण हामीले तयार गरिरहेका छौँ। यहाँलाई विभिन्न माध्यमबाट त्यो जानकारी गराउने नै छौँ। र यो लेटेस्ट दुईवटा सङ्क्रमित व्यक्तिहरूको पनि हामीले कन्ट्याक्ट ट्रेसिङ चाहिँ सुरु गरिसकेका छौँ। यसरी हाल सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ। एकजना निको भएर घर फर्किसक्नु भएको पहिलो केस हो भने बाँकी 15 केसको उपचार भइरहेको छ।
अहिले 5771 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 12 र उपत्यका बाहिर 87 गरी 99 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। देशभरि नै किट वितरण गरिए पनि अझै 21 जिल्लामा परीक्षण हुन बाँकी रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस सम्बन्धी छलफल गर्न प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति बैठक बसेको छ। अनौपचारिक रूपमा बसेको बैठकमा सहभागी भएका सांसदहरूले सीमा नाकाको व्यवस्थापन, परीक्षणको दायरा विश्वसनीय ढङ्गले बढाउनु पर्ने सुझाव दिएका छन्। भिडियो कन्फरेन्स मार्फत बसेको बैठकमा सांसदहरूले पठाएका सुझावहरूलाई केन्द्रित गरेर सरकारको ध्यान आकर्षण गराउने र सुझाव पेश गर्ने निर्णय भएको समिति सभापति जयपुरी घरतीले बताउनुभयो।
निजहरूले पठाएको सुझावलाई केन्द्रित गरेर हामी सरकारलाई ध्यान आकर्षण र सुझाव पत्र पेश गर्ने भन्ने कुरा भएको छ।
बैठकमा सांसद खगराज अधिकारीले कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC समितिमा औषधि विज्ञ, ल्याब विज्ञ र जनस्वास्थ्य विज्ञलाई समेत सहभागी गराउनु पर्ने बताउनुभयो। सरकारी र निजी अस्पतालका चिकित्सकहरूलाई अभियानमा सहभागी हुन आह्वान गर्नुपर्ने र PCR मेसिनबाट परीक्षण दायरा बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
विज्ञ र भाइरोलोजिस्टहरू र जनस्वास्थ्य विज्ञहरू समेत सिसिएमसीमा राख्नु उपयुक्त हुन्छ, किनभने यो गम्भीर प्रकारको जनस्वास्थ्य समस्या अन्तिममा आएर ठोकिने स्वास्थ्य समस्या नै हो र यसमा त्यसलाई थप गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अर्का सांसद गगन थापाले भारतमा लकडाउन खुकुलो हुने बित्तिकै नेपाली भित्रिनेको संख्यामा वृद्धि हुने भएकाले सीमा नाका र क्वारेन्टाइन व्यवस्थापनको योजना अहिले नै बनाएर लागू गर्नुपर्ने बताउनुभयो। सरकारले सडक सुधारको कामलाई तीव्रता दिए जस्तै गरी 3 महिनापछि आउन सक्ने सङ्कटको अवस्थालाई ध्यान दिँदै काम अगाडि बढाउनु पर्ने उहाँको जोड थियो।
बेलामा अहिले लकडाउन भएको बेलामा हामीले अहिले सडक बनाएको जस्तै लकडाउन भएको बेलामा यो बेलामा हामीले यो सिमाना पछि हामी खोल्छौँ, त्यो खोल्ने सिमानाहरूको वरिपरि हामी यसरी क्वारेन्टिनको व्यवस्था गर्छौँ, हामीले पूर्वाधार यसरी बनाउँछौँ भनेर अहिले काम गऱ्यौँ भने 3 महिना पछाडि सिमाना खोल्दै गर्दाखेरिको 2 महिना पछाडि सिमाना खोल्नु, किन सिमाना खोलेन भने के हुन्छ? अस्ति मात्र मैले दार्चुलामा कुराकानी गर्दै गर्दा एकै दिन पारीबाट 72जना मान्छे ट्युब तरेर तर्नु भयो र बडीमालिका गाउँपालिकामा आइसकेपछि उहाँको त्यहाँको गाउँपालिकाको अध्यक्षले गाडी चढाएर तुरुन्त अर्को गाउँ पठाइदिनु भयो, आफ्नो गाउँमा मान्छे नबसोस् भनेर।
काठमाडौँमा उपलब्ध सांसदहरू बैठकमा सहभागी भएका थिए। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिले कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि सांसदहरूले खेल्न सक्ने भूमिकाका विषयमा छलफल गरेका छन्। कोरोनाको प्रभाव नेपालमा पनि परेको र संसद अधिवेशन अन्त्य भएको अवस्थामा सांसदहरूलाई कसरी उत्तरदायी बनाउने भन्ने विषयमा छलफल भएको छ। बैठकमा दलका प्रमुख सचेतकहरूले सरकारी प्रयासहरू सकारात्मक भए पनि केही सुधार गर्नुपर्ने कुराहरू औँल्याएका छन्। नीतिहरू कार्यान्वयनका सन्दर्भमा सरकारको ध्यान पुग्न नसकेको विषयमा सरकारवाला समितिहरूले आवश्यक परामर्श दिने, बैठक बस्न नसक्ने अवस्थामा फोनबाटै भए पनि सम्बन्धित सभापतिहरूले सरकारलाई परामर्श दिनुपर्ने विषय बैठकमा उठेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले बताउनुभयो।
सरोकारवाला समितिहरूको आवश्यक परामर्शहरू गर्ने, मतलब सर्टकटमा बस्न नसकेको अवस्थामा फोनबाटै भए पनि परामर्शहरू लिएर, सुझावहरू लिएर सभापतिहरूले समय समयमा चाहिँ आफ्नो समितिका चाहिँ सुझावहरू, रायहरू, परामर्शहरू के छन्, कहाँ कहाँ ध्यान पुगेको छ, कहाँ कहाँ ध्यान पुगेको छैन भन्ने विषयहरूको बारेमा चाहिँ तपाईँको आफ्नो रायहरू चाहिँ सरकारलाई दिने, यो ढङ्गले चाहिँ एउटा जीवन्त रूपले चाहिँ लैजाने प्रयास गर्नु पर्यो। सिङ्गो रूपमा यो अभियानमा चाहिँ सांसदहरू पनि जोडिएको छ, यो संलग्न भएर लागिरहेको छ भन्ने कुराको चाहिँ एउटा सन्देश दिने पहल र प्रयास चाहिँ गर्नु पर्यो भन्ने स्पिरिटमै कुराकानीहरू भएको छ।
नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले कोरोना भाइरस संक्रमित बाहेकका बिरामीहरूको उपचारमा पनि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। महामारी नियन्त्रणका लागि पहिलो पंक्तिमा रहनेहरूको आत्मबल बढाउने र सुरक्षाका लागि राज्य गम्भीर हुँदै त्यसका लागि आवश्यक कदम चाल्नुपर्ने, आवश्यक औषधि उपकरणको व्यवस्था गर्नुपर्ने र सुरक्षा उपकरणको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
यो संसदका जनप्रतिनिधिहरू या प्रदेश या स्थानीय तहका जनप्रतिनिधिहरूले पनि अब जनजागरण बढाउनेदेखि लिएर सरकारका भूमिकाहरूको चाहिँ अवलोकन गर्नेदेखि लिएर त्यसलाई समन्वय गर्नेदेखि लिएर र जनतालाई आश्वस्त गर्ने सम्बन्धका प्रभावकारी भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ भन्ने नै चाहिँ सबै साथीहरूको परामर्श आएको छ। र खास गरेर त्यसमा अब चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्स लगायतको जो यो महामारी नियन्त्रणका लागि पहिलो पङ्क्तिमा हुनुहुन्छ उहाँहरूलाई कसरी आत्मबल बढाउने, उहाँहरूको सुरक्षाका लागि चाहिँ नि राज्य गम्भीर हुनु जरुरी छ।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले राहतमा गुणस्तरहीन चामल वितरण गरेको बारे अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बुटवलले अनुसन्धान सुरु गरेको छ। नगरपालिकाले राहत वितरणमा गुणस्तरहीन चामल र सोयाबिन वितरण गरेको गुनासोपछि अख्तियारले अनुसन्धान अगाडि बढाएको हो। अति विपन्न परिवारलाई बाँडिएको चामलमा कम तौल र गुणस्तरहीन भएको जनगुनासो बढेको थियो। यसैबीच अख्तियार अनुसन्धान कार्यालय बुटवलले नगरको राहत वितरण सम्बन्धी विभिन्न कागजातहरू नियन्त्रणमा लिएको छ। रामग्रामले गत 27 गतेदेखि राहत वितरण गरेको थियो, तर ओडा नम्बर 11 र 6 का ओडावासीहरूले चैत 28 गते नगरपालिकाको गेटमै राहत सामग्री ल्याएर फालेका थिए। व्यापक जनगुनासो बढेपछि चैत 30 गते अख्तियार कार्यालय बुटवलले लेखाफाटबाट खरिद प्रक्रिया, सूचना प्रक्रिया, व्यावसायिक कारोबार लगायतको कागजातहरू लगेको थियो। वडा नम्बर 11 र 6ले मात्रै राहत सामग्री फर्काएको दावी गरिरहँदा 2, 4, 6, 5 र 15ले पनि राहत सामग्री फिर्ता गरिसकेका छन्। प्रदेश नम्बर 2 मा कोरोनाको आशंकामा 20 जनालाई आइसोलेसनमा राखिएको छ। प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार सबैभन्दा बढी 12 जिल्लाका 14 जनालाई कोरोना आशंका गर्दै आइसोलेसनमा राखिएको छ। मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले नियमित मिडिया ब्रिफिङका क्रममा जानकारी गराउनु भएको हो। बारा सदरमुकाम कलैया स्थित अस्पतालमा 14 जनालाई आइसोलेसनमा राखिएको छ। यस्तै सिरहाको महेन्द्र गेनाई अस्पतालको आइसोलेसनमा 5 जना तथा प्रादेशिक अस्पताल जनकपुर धामको आइसोलेसनमा 1 जनालाई भर्ना गरिएको छ। मन्त्रालयले उनीहरूको नमुना संकलन गरी परीक्षणका लागि काठमाडौँ पठाएको जानकारी दिएको छ। अहिलेसम्म प्रदेशमा 4 जना संक्रमित देखा परेका छन्। उनीहरूको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। सरकारले घोषणा गरेको लकडाउनका कारण अधिकांश सरकारी कार्यालयहरू सुनसान देखिए पनि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा विगतको भन्दा चाप बढेको छ। कोरोना महामारीका कारण अत्यावश्यक सेवा बाहेकका कार्यालयहरू बन्द रहे पनि सरकारी वकिलको कार्यालयमा भने विगतको भन्दा कामको चाप बढेको छ। पक्राउ पुर्जी जारी गर्नुपर्ने, म्याद थप, बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूको सुनवाई लगायतका कामहरू लकडाउनको समयमा पनि जारी रहेकाले चाप बढेको हो। सर्वोच्च अदालतको फुल कोर्टले केही समयका लागि केही सेवाहरू बन्द गर्ने निर्णय गरे पनि बन्दी प्रत्यक्षीकरण, प्रहरी प्रशासनलाई कानुनी सल्लाह दिने र लकडाउनको समयमा उल्लङ्घन गरी दुर्व्यवहार गर्ने अभियुक्तका सन्दर्भमा मुद्दाहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्।
गर्दा पनि हाम्रा कामहरू रोकिएनन् एकातर्फ, र अर्कोतर्फ चाहिँ हामीले चाहिँ अदालतसँगको चाहिँ लिखित जवाब लेख्नुपर्ने, बहसमा चाहिँ उपस्थित हुनुपर्ने, बालबालिकाका चाहिँ मुद्दाहरूका चाहिँ थुनामा रहेका चाहिँ हिरासतमा रहेका चाहिँ बालबालिकाका हकमा चाहिँ बाल सुधार गृह अथवा अन्य हिसाबले चाहिँ निवेदन दिन आउनेको हकमा चाहिँ हामीले पनि बहस गर्न अदालतमा जानुपर्ने र अन्य अदालतमा के यस कार्यालयले चाहिँ दिनुपर्ने सेवाहरूको सन्दर्भमा चाहिँ बिचमा पनि चाहिँ हाम्रा कामहरू चाहिँ नियमित रूपमा रहे। खास गरी
सरकारले आफूहरूले दिने सेवालाई गम्भीर रूपमा नलिएको आरोप लगाउँदै सहन्यायाधिवक्ता हरिप्रसाद रेग्मीले दिनदिनै आएर काम नगरे हदम्याद जाने, व्यक्तिले न्याय नपाउने र अभियुक्त छुटेर जाने सम्भावना रहेको बताउनुभयो। कि सरकारले पूर्ण रूपमा लकडाउन गर्नुपर्ने, नभए सहज वातावरण निर्माण गरिदिनुपर्नेमा उहाँको जोड छ।
दिने, किनभने हामीले डेली आएर काम गरेनौँ भने कानुन बमोजिम हदम्याद जान्छ, व्यक्ति भिक्टिमले न्याय पाउँदैन, अभियुक्त छुटेर जान्छ। त्यो बेलाको स्थिति झन् के होला, झन् अपराध एकदमै चाहिँ झन् कानुन कार्यान्वयन गर्न नसक्ने, अपराध समाजमा नियन्त्रण हुन नसक्ने, भिक्टिम भिक्टिम भएर बसिरहने परिस्थिति पनि नआओस् भन्ने हिसाबले चाहिँ हामीले आफ्नो ड्युटी पुरा गर्दाखेरि चाहिँ यो सरकारको स्वास्थ्य सङ्क्रमणको चाहिँ यो जुन महाव्याधि हो त्यो महाव्याधिबाट जोगिनलाई र हाम्रै एक दुईजना कर्मचारी चाहिँ एकैजना कर्मचारी चाहिँ सङ्क्रमित भयो भने त त्यसले अदालतलाई लगेर सिधै जोडिहाल्छ, त्यसले अरू आफ्नो परिवारलाई लगेर जोड्छ, समाजलाई लगेर जोड्छ, गर्दाखेरि झन् बढ्ने चाहिँ सम्भावना अत्यधिक रहेको चाहिँ।
सरकारले गत चैत 11 गतेबाट लागू हुने गरी घोषणा गरेको लकडाउन वैशाख 15 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनले विश्वमा खाद्य आपूर्तिको श्रृङ्खला जोखिममा पर्ने चेतावनी दिएको छ। कोरोना भाइरस संक्रमणका कारण खाद्य आपूर्ति नियमित हुन नसकेकाले आपूर्तिको अभाव सिर्जना हुने राष्ट्रसंघको खाद्य तथा कृषि संगठनले चेतावनी दिएको हो। खाद्य तथा कृषि संगठनले प्रतिवेदन सार्वजनिक गर्दै खाद्य आपूर्तिमा आउन सक्ने समस्याको सामना गर्न सुझाव दिएको छ। संगठनले संकटकालीन खाद्य सहयोग विस्तार गर्न जरुरी रहेको जनाउँदै सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्न सुझाएको छ। खाद्य तथा कृषि संगठनले सरकारी निकाय तथा अनुदान एवं दात्री निकायबाट सञ्चालित कार्यक्रमको माध्यमले कमजोर तथा विपन्न समुदायमा खाद्य आपूर्ति गर्न आग्रह गरेको छ। संगठनले कोरोना भाइरसको महामारीले निम्त्याएको संकटले विश्वभरिका 87% छात्र छात्रा प्रभावित हुने अनुमान गरिएको छ।
विद्यालय पुनः सञ्चालन हुँदा पोषणयुक्त आहार बालबालिकालाई उपलब्ध गराउन संगठनले सुझाएको छ। प्रतिवेदनका अनुसार 160 राष्ट्रले देशव्यापी रूपमा लागू गरेको बन्दीले विश्व छात्र छात्रा जनसंख्याको 87% प्रभाव परेको छ।
पाल्पामा लकडाउन फितलो भएको गुनासो बढेपछि दुईवटा प्रदेशका सीमा नाकामा थप कडाई गरिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिम कम गर्न सीमा नाकामा कडाई गरिएको हो। गण्डकी प्रदेश र 5 नम्बर प्रदेशको स्याङ्जा र पाल्पा जिल्लालाई जोड्ने सीमा नाकामा रहेको हेल्थ डेस्कलाई थप कडाई बनाइएको छ। पाल्पा प्रवेश गर्ने मुख्य नाका राप्ती बजारमा आवश्यक जनशक्ति सहित स्वास्थ्य सामग्रीको व्यवस्था गरिएको हो। राप्ती हुँदै पाल्पा प्रवेश गर्ने नाकामा बगनासकाली गाउँपालिकाले प्रहरी चौकीसँगको समन्वयमा स्वास्थ्य जाँचमा कडाई गरेको छ।
अन्य जिल्लाबाट आउने व्यक्तिहरू पनि एउटा नाका जस्तै गुल्मी, के अरे सरी स्याङ्जा, तनहुँ, बागलुङ पर्वतको पनि यो नाका हुँदाखेरि कमसेकम यहाँ एउटा हेल्थ बेस राखिसकेपछि के छ त सामान्य एउटा ज्वरोहरू सामान्य व्यक्तिहरूको लागि पनि अलिकति सेफ हुन्छ, सुरक्षा हुन्छ भनेर नै हाम्रो एउटा यो बगनासकाली गाउँपालिकाको यो एउटा गण्डकी प्रदेश जाने मेन नाका हुँदाखेरि हामीले त्यो कारणले पनि यो ठाउँमा हेल्थ स्टेसन राखेका हौँ। पहिला राखिरहेका थियौँ, तर दुई चार दिन फेरि अब अलिकति प्राविधिक समस्याले गर्दाखेरि फेरि आजबाट हामीले त्यो सुरुवात गरेका छौँ।
अहिले राप्ती नाकामा सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरूले सवारी तथा यात्रुहरूको चेक जाँच तथा स्वास्थ्य परीक्षणपछि मात्रै प्रवेश दिएका छन्। कालोबजारी आरोपमा पक्राउ परेका सुलभ अग्रवाललाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालयले दिएको 7 दिनको समय आज सकिएपछि थप अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीले प्रशासनसँग समय माग गरेको थियो। त्यसमा प्रशासनले 5 दिनको समय दिएको बुझिएको छ। जगदम्बा समूहका अग्रवाललाई 3000 पर्ने थर्मल गन 15,000मा बेचेको आरोपमा गत मंगलबार 67वटा थर्मल गन सहित प्रहरीले काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको आशंकामा क्वारेन्टाइनमा रहेका कपिलवस्तुका 257 जनाको स्वास्थ्य परीक्षण जाँच नेगेटिभ देखिएको छ। कुल 892 जना मध्ये शंकास्पद रहेकालाई 14 दिनको क्वारेन्टाइनपछि आरटीटी जाँच गर्दा नेगेटिभ देखिएसँगै घर पठाइएको तौलीहवा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले जानकारी दिनुभयो। लकडाउनको 22औं दिनसम्म आइपुग्दा संक्रमितको आशंकामा क्वारेन्टाइनमा बस्नेको संख्या 552 रहेको छ। 93 किलोमिटर खुल्ला सिमानाको फाइदा उठाउँदै भारत तथा तेस्रो मुलुकबाट कपिलवस्तुको बडनी, मर्जातपुर, चाकरचौडा लगायत 21वटा नाकाबाट विगतमा सयौं नेपाली नेपाल प्रवेश गरेका थिए। कपिलवस्तुमा कोरोना संक्रमितको आशंकामा क्वारेन्टाइनमा राख्न 1012वटा बेड तथा 8वटा आइसोलेसन बेड रहेका छन्। उता स्वास्थ्य मन्त्रालयले भारतीय खुल्ला सिमानाका कारण विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाबाट प्रदेश 1, 2, 5 र सुदूरपश्चिम प्रदेश उच्च जोखिममा रहेको बताएसँगै भारतसँग जोडिएका कपिलवस्तुका खुल्ला सीमा नाकामा थप सुरक्षाकर्मी परिचालन गरी कडाई गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो।
मिथिला संस्कृतिलाई समृद्ध संस्कृतिको रूपमा लिने गरिन्छ। मिथिलाका पर्वहरू वैज्ञानिक एवं स्वास्थ्यको दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको पाइन्छ।
मिथिलाञ्चलमा आज जुडशीतल पर्व मनाइँदैछ। मिथिलावासीले मनाउने चाडपर्वहरूमध्ये महत्त्वपूर्ण मानिएको जुडशीतल पर्व नयाँ वर्षको भोलिपल्ट अर्थात् वैशाख 2 गते मनाइन्छ। आजको दिन बिहानै आफूभन्दा ज्येष्ठ सदस्यले साना सदस्यलाई आशीर्वाद स्वरूप टाउकोमा पानी छर्केर जुडशीतल पर्वको सुरुवात गर्ने प्रचलन रहेको छ। किंवदन्ती अनुसार ज्येष्ठ सदस्यले पानी छर्कदा शरीरमा शीतलता प्रदान हुने र आयु लामो हुने जनविश्वास रहिआएको छ।
उठि कऽ धियापुताके से जल लऽ कऽ सिक्त कऽ देलियै। तखन दही भात पातरि देबै आ बड़ी सब जे काल्हिके बनल छै बड़ी तरुआ से सब रातिओमे खेलकै धियापुता, एखनो खेतै।
जुडशीतल पर्वमा आज मिथिलाञ्चलको घर घरमा विशुद्ध मिथिला परिकार अर्थात् भात, दाल, तरकारी, करही बरही, तरुवा बघरुवा लगायत भोजन बनाएर चुलो पूजन गरी घर देवतालाई चढाएर सपरिवार एकसाथ बसी खाने परम्परा रहिआएको छ। यस पर्वमा एक बिहानै बोट बिरुवामा पानी हाल्ने परम्परा समेत रहेको छ।
जाकऽ सेहो लोक किछु ने किछु जल दऽ कऽ जुड़बै छै।
किएक तऽ पृथ्वी यदि शीतल हेतै तहन हमहूँ अहाँ सब शीतलता प्राप्त करब। किएक तऽ पृथ्वी जे छथिन माता छथिन, तऽ पृथ्वीके जुड़ाबऽके सेहो होइ छै। आओर लोकसब की करैए, गाँव घरमे पोखरि सबके सेहो उड़ाहैए, इनारके उड़ाहैए आ ओकरा सबके पानि साफ करैए। ओहि दिनके की परम्परा छै जे माने चूल्हिके पूजा करऽके सेहो परम्परा छै।
यता मुलुकमा लागेको लकडाउनका कारण खेतमा उत्पादन गरिएका ताजा तरकारीहरू समयमै उपभोक्ता माझ आउन नसकेपछि मिथिलाको महत्त्वपूर्ण पर्वमा पनि तरकारीको भाव अकासिएको छ।
र यस्तो पर्वको बेलामा तरकारी खानुभन्दा पनि हेरेर सन्तोष गर्ने अवस्था आइसकेको छ, किनभने एकैचोटि आकाशे छ। हामीले त्यसमा 2 केजी 3 केजी प्रत्येक आइटम 10वटा 5वटा गरेर आइटम हामी किन्छौँ, तर यसपालि एउटा दुईवटा आइटम त्यो 100 ग्राम 200 ग्राम 250 ग्राम जतिमा निप्टाएर त्यसमा पनि खासै र यसमा प्रशासनको अगाडि नै त्यस आकाशीय भाव।
मिथिलामा आजका दिन हिलो पानी पनि खेल्ने प्रचलन रहे पनि कोरोना भाइरसको सन्तास र सरकारले लगाइएको लकडाउनका कारण यस वर्ष लोप हुँदै गएको हिलो पानी खेल्ने परम्परा मनाइएको छैन। धनुषाबाट प्रमोद कुमार शाह र महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
अब आर्थिक समाचार। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि लकडाउन गरेसँगै कुखुरा पालक किसान पिरोलिएका छन्। उनीहरूका खोरमा रहेका अन्डा र कुखुराले बजार पाएका छैनन्। बेच्ने बेलाका कुखुरालाई दाना खुवाएर पाल्नु पर्दा मकवानपुरका कुखुरा पालक किसान र व्यवसायी थप मारमा परेका हुन्।
बैंकबाट ऋण लिएर कुखुरा पालन व्यवसाय गरेका मकवानपुरका किसानले अहिले कुखुरालाई आधा मात्रै दाना खुवाएर बचाइराखेका छन्। लकडाउनका कारण दाना उद्योगले मूल्यवृद्धि गरेपछि उनीहरूलाई खोरमा रहेका कुखुरा जोगाउनै मुस्किल परिरहेको छ। उधारोमा दाना लिँदै आएका उद्योगीले सङ्कटका बेला भने किसानलाई नगदमा मात्रै दाना बिक्री गरिरहेका छन्।
अब सरकारले लकडाउन घोषणा गरिसके पछाडि अब हामीले कुखुरालाई खुवाउने दानाको नै अभाव हुँदै गयो र हामीसँग आर्थिक जोहो गर्ने पनि कुनै उपाय थिएन र अन्डाको मूल्यमा पनि एकदम दिनानुदिन गिरावट भयो। उत्पादन गरेको सामान लगेर बजारमा बेच्न सक्ने अवस्था पनि भएन। जताततै बजार बन्द भइसके पछाडि हामीमा समस्या देखा पर्यो र मैले आफ्नो फर्मको कुखुरा पूर्ण रूपमा बिक्री गरेँ। 100 रुपियाँ गोटाको दरले मैले यो कुखुरा बिक्री गरेँ।
हामीले आफ्नो फर्ममा जुन दाना खुवाइरहेको छौँ त्यो दाना पनि अब लमसम सिद्धिन थाल्यो। अब यो एक हप्तालाई पुग्ने सम्भावना छ, त्यो पछि विकल्प छैन, हामीले प्यानेट पनि नष्टै गर्ने अवस्थामा पुगिसकेको छौँ।
अहिले बेच्ने बेला भएका 14 लाख कुखुरामध्ये 6 लाख जिउँदो कुखुरा मकवानपुरका किसानले प्रति गोटा 100 रुपैयाँमा बिक्री गरेका छन्। तर त्यही कुखुराको लागत मूल्य भने प्रति गोटा 800 रुपैयाँ छ। कुखुरामा मात्रै मकवानपुरमा 5 अर्बको लगानी छ। लकडाउनका कारण 1 अर्ब रुपैयाँ नोक्सान भइसकेको कुखुरा व्यवसायी सङ्घ मकवानपुरले जनाएको छ।
महामारीले गर्दाखेरि चाहिँ पोल्ट्री व्यवसाय अस्तव्यस्त भएको कुराहरू छ र विशेष गरी मकवानपुर जिल्लामा भन्नुपर्दा आज हामीसँग 14 लाखको हाराहारीमा कुखुरा थियो। यो लकडाउन पश्चात चाहिँ 5-6 लाखभन्दा बढी कुखुरा किसानहरूले प्रत्येक गाउँबाट प्रत्येक किसानको फार्मबाट चाहिँ 100 रुपियाँ गोटामा जब 800 900 रुपियाँ लगानी पर्छ, तर उहाँहरूले अब दाना दिन सक्दिनँ, दाना अन्डा बिक्दैन, कुखुरा बिक्दैन भन्ने एउटा त्रासले गर्दाखेरि उहाँहरूले 100 रुपियाँ गोटामा कुखुरा बिक्री गरिसकेको कुराहरू म यहाँलाई जानकारी गराउँछु।
कोरोना भाइरससँग लड्न उपयुक्त हुने स्वस्थकर मासु र अन्डाको सदुपयोग नहुँदा किसान र व्यवसायी दुवै मारमा छन्। सरकारले निम्न वर्गका मानिसहरूलाई राहत उपलब्ध गराउँदा यी उत्पादनलाई समेट्ने हो भने केही मात्रामा नोक्सान कम हुने किसान र व्यवसायीहरू बताउँछन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
अब खेलकुद समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार देशवासीको नाममा गरेको सम्बोधनमा थप 21 दिनका लागि लकडाउन अवधि थपेपछि यस सिजनको इन्डियन प्रिमियर लिग आईपीएल रद्द हुने लगभग निश्चित भएको छ। मोदीको सम्बोधनसँगै बीसीसीआईले औपचारिक निर्णय नगरे पनि यस सिजनको आईपीएलको भविष्य करिब करिब सकिएको हो। सोमबार बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले अहिलेको अवस्था हेर्दा आईपीएल होइन कुनै पनि खेलकुद गतिविधिको बारेमा सोच्न सक्ने अवस्था नभएको बताएका थिए। भारतीय सरकारले आज मंगलबारबाट मे 3 तारिकसम्मका लागि लकडाउनको अवधि बढाएको छ। यसले आईपीएलको यस सिजनमाथि निश्चित रूपमा प्रश्न उठेको छ। आईपीएलको यस सिजन रद्द भएको खण्डमा बीसीसीआई र सबै फ्रेन्चाइजी टोलीलाई ठूलो आर्थिक नोक्सानी हुने निश्चित रहेको छ। स्रोतका अनुसार विश्वको सबैभन्दा महँगो टी20 फर्मेटको लिग प्रतियोगिता आईपीएलबाट बीसीसीआई र क्लबहरूलाई 3000 करोड बढीको भारतीय रकम आर्थिक घाटा पर्नेछ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका उपाध्यक्ष माहिम वर्माले पदबाट राजीनामा दिएका छन्। बीसीसीआई उपाध्यक्ष माहिम वर्मा उत्तराखण्ड क्रिकेट संघको सचिव बनेपछि पद छाडेका हुन्। वर्माको प्यानेलले गत महिना नै उत्तराखण्डमा जितेको कारण अहिलेको लागि राजीनामा औपचारिक मात्र भएको बताएका छन्। उनले राज्यको क्रिकेट संघ हेर्नुपर्ने भएकाले राजीनामा दिनु परेको जिकिर गरे। उनका अनुसार उत्तराखण्डको क्रिकेट संघ राम्रोसँग सञ्चालन नभइरहेको अवस्थामा आफूहरूको जिम्मेवारी बढेको बताएका छन्। बीसीसीआईको विधान अनुसार एक व्यक्तिले राष्ट्रिय तथा प्रान्तको तहमा दुवै पद ओगटेर बस्न नपाइने नियम रहेको छ। उनलाई गत अक्टोबर 2 मा बीसीसीआईको उपाध्यक्षमा नियुक्त गरिएको थियो। सोही समयमा भारतका पूर्व कप्तान सौरभ गाङ्गुली बीसीसीआईका अध्यक्ष बनेका थिए। बार्सिलोनाका पूर्व खेलाडी जाभी हर्नान्डेज आफू बार्सिलोनाको प्रशिक्षक बन्ने सपना देखिरहेको भनाई दोहोर्याएका छन्। उनले चाँडै नै आफू बार्सिलोनाको सफल प्रशिक्षक बन्न चाहेको पुनः दोहोर्याएका हुन्। अल सादका प्रशिक्षकको भूमिकामा रहेका जाभीलाई बार्साले एन्ड्रो भालबाडेलाई पदबाट मुक्त गरेको समयमा प्रशिक्षक बन्न आग्रह गरेको थियो। तर उनले सो समयमा आफू तत्कालका लागि बार्साको प्रशिक्षक बन्न योग्य नरहेको भन्दै आग्रहलाई नकारेका थिए। 40 वर्षीय जाभीले अहिले आफूमा बार्साको प्रशिक्षक बन्ने ठूलो सपना रहेको बताउँदै आफ्नो प्रशिक्षणकालमा पूर्ण विश्वास रहेको बताए। जाभीले बार्साबाट खेल्दा 8 ला लिगा र 4 च्याम्पियन्स लिग जितेका छन्। यसबाहेक उनी बार्साले अन्य थुप्रै प्रतियोगिताको उपाधि जित्दाको सदस्य हुन्।
अब मौसम समाचार। आज देशको पश्चिमी पहाडी भूभागमा मौसम सामान्यतया बदलिरहे बाँकी भूभागको मौसम आंशिक बदलिरह्यो। आज राति भने देशका पहाडी भूभागको मौसम आंशिकदेखि सामान्यतया बदलिरही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सरकारले कोरोना भाइरस रोकथामका लागि जारी राखेको लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको हो। बैठकले सीमा नाका र हवाई उडान वैशाख 18 गतेसम्म स्थगित गर्ने निर्णय पनि गरेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 पुगेको छ। पेप्सीकोला टाउन प्लानिङमा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना पोजिटिभ देखिएपछि संक्रमितको संख्या 16 पुगेको हो। बेलायतबाट आएका एकै परिवारका 3 जनामा वैशाख 1 गते आरडीटी विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले राहतमा गुणस्तरहीन चामल वितरण गरेको बारे अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बुटवलले अनुसन्धान गर्न थालेको छ। नगरपालिकाले वितरण गरेको राहत गुणस्तरहीन भएको जनगुनासो बढेपछि अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। भारतले कोरोना भाइरसको संक्रमण फैलिन नदिन जारी गरेको लकडाउन थप 3 साता लम्ब्याएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लकडाउन मे 3 अर्थात् वैशाख 21 गतेसम्म बढाउने घोषणा गर्नुभएको हो। यसअघि घोषणा गरिएको 3 हप्ते लकडाउन भोलि सकिँदैछ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका उपाध्यक्ष माहिम वर्माले पदबाट राजीनामा दिएका छन्। उपाध्यक्ष माहिमले उत्तराखण्ड क्रिकेट संघको सचिव बनेपछि पद छाडेका हुन्। उनले उत्तराखण्डको क्रिकेट संघ हेर्नुपर्ने भएकाले राजीनामा दिनु परेको जिकिर गरेका छन्। उनलाई गत अक्टोबर 2 मा बीसीसीआईको उपाध्यक्षमा नियुक्त गरिएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ।
नमस्कार।